10 कम देखिरहेको छ क्लास 10मा जाने बच्चाहरू। तपाईँहरूको लागि हामी यति परिकल्पना गरेका छौँ नि, रियलमा भन्नुहुन्छ भने तपाईँ यहाँको सिनियर स्टुडेन्ट हो, तर अरू स्कुलमा गएपछि तपाईँहरूको जस्तो सानो बच्चाको भ्यालु हुँदैन। ए नम्बरमा जानु भने क्लास 9 कहाँ छ थाहा हुँदैन, तर यहाँ क्लास 9 एक नम्बरमा थाहा हुन्छ। हेर्नुहोस् त, तपाईँ यति भाग्यमानी मान्छे हुनुहुन्छ कि पहिलो फोकस तपाईँमा परिरहेछ। अनि तपाईँहरूले चाहिँ त्यो एक्टिभनेस, त्यो चाहिँ स्किल हामीले जुन हिजो स्कुल सिकिरहेको छौँ नि, हेर्नुहोस् त, 7 दिन 5 दिनसम्म हामी डाँडा लगेर प्रसाद के अरे योगा सिकेको हो, त्यो तपाईँहरू हुन्छ नि त्यसमा। हो, तपाईँ त्यो स्किलफुल हुनुभयो नि त। अनि हामी धेरै कुराहरू त्यसमा गरेका छौँ, संस्कारका कुरा गरेका छौँ, नुहाइ धुवाइका सरसफाइका कुरा, रिलेसनसिपका कुरा गरिरहेका छौँ, पढाइका कुरा गरिरहेका छौँ। तपाईँले स्किलफुल भइसक्नुभयो नि त। पढाइको साथसाथै ट्रेनिङ पाउनु पनि महत्त्वपूर्ण कुरा छ। This is a training, यो तपाईँहरूको लागि ट्रेनिङ हो। रमाइलोको साथमा, आनन्दको साथमा, खेलका साथमा, डान्सका साथमा हामीले ज्ञान सिक्ने अभ्यास गरिरहेछौँ। हो, त्यो ज्ञान सिक्ने बेलामा तपाईँहरूले चाहिँ पुरा पुरा हामीले भनेका कुराहरू राम्रोसँग सिक्न जरुरी छ। फर्स्टमा मैले पहिले पनि भने होला तपाईँहरूलाई, फर्स्टमा एउटा विद्यार्थी एउटा मान्छे बन्दाखेरि के चाहिन्छ त भन्दाखेरि उसले आफ्नो जीवनको अप टु डेट चाहिन्छ। फर्स्टमा आफ्नो अप टु डेट चाहियो, उसले आफूलाई म्यानेज गर्नु पर्यो। जस्तै बिहान सबेरै उठ्नु पर्यो, आफै उठ्नु पर्यो, कसैले भनेर उठ्न भएन, आफै उठ्नु पर्यो। अनि एक गिलास पानी पिउनु पर्यो, होइन? त्यसपछि तपाईँ नुहाइ धुवाइ गरेर, दिसा पिसाब गरेर नुहाइ धुवाइ गरेर फ्रेस हुनु पर्यो। अनि त्यसपछि सानो योगा होइन मेडिटेसन गर्नु पर्यो, अनि बल्ल पढ्न पर्यो। नास्ता खानु छ भने मैले के भने तपाईँलाई ब्रेन फुडको बारेमा पनि बताएको छु, होइन? ब्रेन फुडवाला नास्ता तपाईँ अब इक्जाम आउँदैछ नजिक, एक महिना पछाडि इक्जाम आउँदैछ तपाईँहरूको। इक्जाम आउनुभन्दा अगाडि के गर्नु पर्यो? ब्रेन फुडलाई पनि व्यवस्थापन गर्नु पर्यो, रिस रागलाई पनि व्यवस्थापन गर्नु पर्यो, झगडालाई पनि व्यवस्थापन गर्नु पर्यो, तपाईँको स्वास्थ्यलाई पनि व्यवस्थापन गर्नु पर्यो। अनि बल्ल तपाईँले राम्रो चिज प्राप्त गर्न सक्नुहुन्छ, राम्रो पढाइ गर्न सक्नुहुन्छ। हो, यो कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। त्यस कारण मैले तपाईँलाई आज यो क्लासमा हामी बिहानभरिको सेसन सक्यौँ अघिको, होइन? हामी फ्रेस भएको छौँ। अब एक दुईवटा कुराहरू तपाईँहरूलाई चाहिँ मैले सिकाउँदैछु जो परीक्षा ओरिएन्टेड छ। परीक्षामा पहिलो नम्बरको शर्त तपाईँलाई मैले भन्दैछु, मासु खान छोड्नुहोस् एक महिना अगाडि। अब आजदेखि मासु के गर्छ? स्ट्रेस बढाउँछ। मासुले के गर्छ? इमोसन बढाउँछ। मासुले टेन्सन बढाउँछ। त्यसकारण परीक्षामा के चाहिन्छ? पिस चाहिन्छ, शान्त चाहिन्छ, खुसी चाहिन्छ। हो, त्यसको लागि तपाईँले मासु छोड्दा राम्रै हुन्छ है, अभ्यास गरी हेर्नुहोस्। सेकेन्डमा बिहान सबैले उठेर नुहाउने बानी गर्नुहोस् एक मिनटसम्म। अब गर्मी लागिसकेको छ, बिहान दिसा पिसाब गरेर नुहाउने बानी गर्नुहोस्, यति धेरै राम्रो फ्रेस हुन्छ, यति मजाले पढ्न मन लाग्छ, यति मजाले घोक्न मन लाग्छ, यति मजाले चाहिँ साथीभाइसँग सम्बन्ध गाँस्न मन लाग्छ कि एकदमै राम्रो हुन्छ। बिहान नुहाउने बानीको विकास गर्नुहोस्। त्यसपछि सानो एक्सर्साइज, तपाईँलाई मैले सूर्य नमस्कार सिकाइरहेको छु, सिकाइसकेको छु भन्दा अगाडि। सूर्य नमस्कार सिकाउनुको अर्थ तपाईँले डेली त्यसलाई युज गर्नु होला र तपाईँ हेल्दी बन्नुहोला भन्ने कुरा हो। तर तपाईँले घरमा एक्सर्साइज गर्नु भएन भने के हुन्छ? सिकेको कुनै अर्थ रहँदैन। त्यसकारण अब परीक्षा आउनु नजिकमा के गर्नु पर्यो त? एक दुईवटा आदतहरूलाई बढी प्रयोग गर्नु पर्यो। जस्तै मैले अगाडि भने, त्यसपछि तपाईँहरूले थोरै सूर्य नमस्कार एक राउन्ड गर्नु पर्यो, दुई राउन्ड गर्नु पर्यो, तिन राउन्ड गर्नु पर्यो, 5 राउन्डसम्म सूर्य नमस्कार गरेर सिम्पल्ली मेडिटेसन गर्नु पर्यो। तपाईँहरूलाई मैले मेडिटेसन गर्ने तरिका पनि सिकाइसकेको छु, होइन? म्युजिक मेडिटेसन, तपाईँहरूलाई आजकल अब मर्निङ मेडिटेसन म्युजिक भनेर टाइप गर्नुभयो भने, होइन, मोबाइलबाट त्यो निस्किन्छ। अनि त्यसलाई डाउनलोड गरेर तपाईँलाई सुट हुने खालको, तपाईँलाई राम्रो लाग्ने खालको चाहिँ त्यो म्युजिक तपाईँहरूले डाउनलोड गर्ने, अनि त्यसपछि आवश्यकता अनुसार तपाईँले त्यसलाई सुन्ने है। अनि त्यसपछि तपाईँ राम्रोसँग पढ्न बस्नु भने राम्रो हुन्छ। र अर्को कुरा, अब इक्जाम आउने बेलामा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ? तनाव हुन्छ, अनि टेन्सन हुन्छ, अनि प्रेसर हुन्छ, अनि बढी पढिन्छ, होइन? तपाईँको ब्रेनले बढी युज काम पाउँछ, धेरै यसले यसको काम बढी हुन्छ। तर यसलाई पिस बनाउनुपर्छ। तपाईँलाई थाहा छ, एउटा गाडी लामो समयसम्म चलिरहेको छ भने तात्तिन्छ, इन्जन तात्तिन्छ। तपाईँको मस्तिष्क, हाम्रो मस्तिष्क पनि सेम त्यस्तै हो। धेरै पढ्यौँ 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 पढ्यौँ, होइन? तपाईँहरूको त अब ठुलो क्लासमा पढ्ने बच्चाहरू यत्रो किताब हुन्छ होइन? अब एक वर्षसम्म पढेको 3 घन्टामा लेख्नुपर्ने हुन्छ, होइन? जानेको कुरा पनि बिर्स्या जस्तो हुन्छ। परीक्षा नजिक आएपछि फियर बढी हुन्छ, डर बढी लाग्छ। हो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्छ भन्दा meditation is the best idea for peace, होइन? शान्तिको लागि, पिसफुलको लागि, होइन? सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा मेडिटेसन। मेडिटेसन तपाईँको मस्तिष्कलाई, मनलाई, बडीलाई, तिनटै कुरालाई त्यसले के गर्छ? राम्रो गुड प्रभाव पार्छ। त्यसकारण तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि मेडिटेसनमा असाध्यै जोड दिनुहोस्। विद्यार्थी भाइ बहिनी, इक्जामको बेलामा मेडिटेसनलाई असाध्यै धेरै महत्त्व दिनुहोस् र जतिखेर जतिखेर तपाईँ थाक्नुहुन्छ नि पढेर त्यतिखेर मजाले मेडिटेसनमा बस्नुहोस्। मेडिटेसन दुई तरिकाले गर्न सक्छ, एउटा सुतेर पनि गर्न सकिन्छ मजाले। तपाईँ थाक्नुभयो, जस्तै स्कुलबाट जानुभयो, तपाईँ दिनभरि पढ्नु भएको छ, थाक्नु भएको छ, आफ्नो बेडमा जानुहोस्, ड्वाङ्ग पल्टिनुहोस्, मजाले कपडा सपडा निकाल्नुहोस् होइन, अनि आफ्नो फ्रेस हुने कमरामा गएर टक्क पल्टिनुहोस्, एउटा फिल्म हेर्नुहोस्, ठक्क ट्याक्क एउटा म्युजिक प्ले गर्नुहोस्, 5 मिनट मजाले सुत्नुहोस्, रिफ्रेस हुन्छ। एउटा मोबाइलमा रिचार्ज सक्यो भने के गरिन्छ, रिचार्ज गरे जस्तै होइन, एउटा इन्जिन तात्यो भने रेस्ट गरे जस्तै, दुइटै काम गर्छ मेडिटेसनले। रिचार्ज हुने काम पनि गर्छ, रेस्ट हुने काम पनि गर्छ, पिस हुने काम पनि गर्छ। त्यस कारण भाइ बहिनीहरू, हामीले यो किन भनिरहेको छौँ भन्दाखेरि गुरुहरूले तपाईँहरूको लागि हो, तपाईँको जिन्दगीको लागि हो, तपाईँको पढाइको लागि हो, होइन, तपाईँको सक्सेसफुल सफलताको लागि हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। कुरा बुझ्नुभयो त? अर्को कुरा सेकेन्डमा, घरमा एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। इक्जामको अगाडि तपाईँको कोठा चाहिँ राम्रो बनाउनु होला। तपाईँ सुत्ने कोठा, तपाईँ पढ्ने कोठा फरक हुनसक्छ, सानो बच्चाहरूको चाहिँ फरक एउटैमा हुनसक्छ आमा बुवाहरूसँग, तर ठुलो बच्चाहरूले चाहिँ कोठा रुम छुट्याइसक्नु भएको छ। आफ्नो कोठालाई पढ्ने इन्भाइरोमेन्ट क्रिएट गर्नु होला। तपाईँको कोठामा चाहिँ पढ्ने इन्भाइरोमेन्ट भनेको त्यहाँको पिक्चर, त्यहाँको बेड, त्यहाँको व्यवस्थापन, त्यहाँको किताब कापी मिलाउने तरिका होइन, त्यो चाहिँ के हुनु पर्यो, फेन्टास्टिक हुनु पर्यो। तपाईँको कोठामा जाँदाखेरि मजा लाग्ने हुनु पर्यो। कुरा बुझ्नुभयो त? र अर्को कुरा, आजदेखि एउटा ठुलो बोतल खोज्नुहोस् र ठुलो बोतलमा पानी राख्नुहोस् र एउटा सिसाको गिलास किन्नुहोस् या घरमा छ भने खोटेर ल्याउनुहोस्। राम्रोसँग बुझ्नुहोला। फर्स्टमा कोठामा, अब किनभने इक्जामको तयारी प्रिपेयर गर्नु पऱ्यो नि त। एउटा खेलाडी खेल मैदानमा जानुभन्दा अगाडि के गर्छ, तयारी भएर जान्छ, 2-4 दिन अगाडिबाट तयारी भएको हुन्छ होइन, ऊ एक्सर्साइज बढाउँछ होइन, उसले चाहिँ खानपान मिलाउँछ, उसले आफ्नो शरीरलाई मेन्टेन गर्छ, म्यानेज गर्छ, अनि बल्ल खेल मैदानमा गएर खेल खेल्छ। एउटा डान्सर मञ्चमा जाने कम्पिटिसनमा जानुभन्दा अगाडि के गर्छ, उसले 2-4 दिन अगाडि म्यानेज गर्छ, मेन्टेन गर्छ, एक्सर्साइज गर्छ, लुगा सुगा मिलाउँछ, मेकअप सेकअप मिलाउँछ, पैसा छ कि छैन हेर्छ, अनि बल्ल त्यो मञ्चमा प्रस्तुत गर्न जान्छ। त्यस्तै एउटा विद्यार्थी इक्जाममा जानुभन्दा पूर्व पहिला केही म्यानेजिङ कुराहरू तपाईँहरूले गर्नुपर्छ। फर्स्टमा त्यो मैले भने। सेकेन्डमा अब तपाईँले के गर्नु, कोठा म्यानेज, म्यानेज your room. त्यो भनेको के हो, एक बोतल पानी। पानी प्रशस्त चाहिन्छ यो बेलामा तपाईँहरूलाई। इक्जामको अगाडि पढ्ने विद्यार्थीलाई पानी प्रशस्त चाहिन्छ र खानेकुरा पनि मिलेको छैन तपाईँहरूको घरमा। सबैले आजदेखि ट्राई गर्नुहोला कि घरमा खानेकुरा तपाईँहरूले मिलाउनु भएन भने तपाईँको ब्रेनको क्षमता पुग्दैन। त्यसकारण फर्स्ट नम्बर खानेकुरा मिलाउँदैछु तपाईँहरूको है। मैले एक बोतल पानी आज राम्रो ठुलो बोतल तपाईँहरूले किन्न सक्नुहुन्छ, पेप्सी कोलाको, फेन्टाको, जेको पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ, अथवा राम्रो तामाको भाँडाको भए झन् राम्रो, स्टिलको भाँडा भए राम्रो, सिसाको भए झन् राम्रो, सिसाका जगहरू पाइन्छ, जे छ घरमा त्यसलाई युज गर्ने ठुलो मात्रामा, र एउटा सिसाको गिलास मिलाउने। सिसाको गिलास किन भनिरहेको छु भन्दा पानी जब आँखाले देख्छ नि तब माइन्ड पिस हुन्छ। तपाईँलाई थाहा छ, ठुला ठुला होटलहरूमा, ठुला ठुला रिसोर्टहरूमा, ठुला ठुला ठाउँहरूमा, कम्पनीहरूमा त्यहाँ पानीको फोहोराहरू राखिदिया हुन्छ, स्विमिङ राखिदिया हुन्छ, स्विमिङ पुलहरू राखिदिया हुन्छ। किन? पानीसँग मान्छेको आँखाद्वारा माइन्डलाई र शरीरलाई कुल र पिस बनाउने क्षमता हुन्छ देख्ने बित्तिकै है। त्यो क्षमता तपाईँहरूले सिसाको गिलासमा राखेको पानीबाट पनि त्यसको मात्रा पाउनुहुन्छ र खाने बेलामा तपाईँहरूलाई देखेर खाएको पानी चाहिँ धेरै बेनिफिट हुन्छ। त्यसकारण तपाईँले एउटा गजबको सिसाको गिलासमा एक गिलास पानी राखेर स्कुलबाट जाने बित्तिकै पानी पिएर अनि बल्ल आफ्नो क्रियाकलाप गर्ने। एउटा जग बोतल, एउटा सिसाको गिलास, एउटा टेबल। त्यसपछि तपाईँको खानेकुरामा एउटा गुड बिस्कुट, राम्रो बिस्कुट 25-30 रुपियाँभन्दा माथिको 10 रुपियाँको बिस्कुट किनेर ब्रेन पावर बढ्दैन, राम्रो खालको बिस्कुट राख्नुहोस्, पिनट्सहरू राख्नुहोस् होइन। ड्राई फ्रुटहरू भनेको के हो थाहा छ? किसमिस अलिकति राख्नुहोस्, काजु राख्नुहोस्, अलिकति छोडा राख्नुहोस् होइन, बदाम राख्नुहोस्, 3-4वटा चिजहरू धेरै महँगो पर्दैन, त्यसलाई 100-150, 100-150 पर्छ, 400-500 रुपियाँ खर्च गर्नुभयो भने तपाईँको ड्राई फ्रुट आइहाल्छ। ड्राई फ्रुटलाई ठ्याक्क आफू सुत्ने ठाउँमा, बस्ने ठाउँमा, पढ्ने ठाउँमा राख्नुहोस् र तिनीहरू सबैलाई प्याकेट खोलेर एउटा सिसीमा मिक्स गरेर राख्नुहोस्। अनि त्यो मिक्स गरेको चिजलाई चाहिँ सबैलाई मिक्स गरेर एउटा कटरमा राख्नुहोस् अनि पानीले पखालेर मात्रै खानुहोस्। त्यो फोहोर हुन्छ, पानीले पखालेर चट्ट दुई दुई पिस, सबैको दुई दुई पिस निकाल्नुभयो भने चारवटा चिजमा चारवटा आठवटा पिस हुन्छ। त्यो बिहान खानुहोस्, साँझ खानुहोस्, हेर्नुहोस् ब्रेन पावर कस्तो बढ्छ। एउटा विद्यार्थीले त्यतिसम्म गर्नुपर्छ। भोक लागेको बेलामा बिस्कुट खानुहोस् होइन, खानेकुराहरू मकै भुटेर राख्नुहोस्, केही फरक छैन, तर नास्ताको लागि तपाईँले खानै पर्छ। फेरि त्यो नखाएर खुराक पुग्दैन। एउटा खेलाडीलाई खुराक पुगेन भने ऊ खेलमा जित्न सक्दैन। त्यस्तै एउटा विद्यार्थीलाई खानाको खुराक पुगेन भने उसले पनि राम्रोसँग पढ्न सक्दैन। तपाईँहरू त्यो क्षमता छ, मलाई थाहा छ, लागि छुट्टै छुट्याउनुहोस् है। त्यसमध्येमा मैले भने एउटा ड्राई फ्रुटलाई जोड दिनुहोस् एक। दोस्रो नम्बरमा दिनमा एउटा अन्डा खानुहोस्, अनिवार्य एक क्यारेट अन्डा किन्नुहोस्। प्रत्येक विद्यार्थीले एक क्यारेट अन्डा किनेर तपाईँले सेभ गरेर राख्नुहोस्। तपाईँ भातसँग खानुहोस्, माछासँग खानुहोस्, निस्तै खानुहोस्, तर एउटा चाहिँ जरुर खानुहोस्। एक गिलास दुध अनिवार्य घरमा छ भने यस, छैन भने ठेक्का गरेर खानुपर्छ। मैले खानेकुरा बताउन लागेँ, एक गिलास दुध, एउटा अन्डा, त्यसपछि आधा कटोरा दही खान सक्नुहुन्छ होला। आधा कटोरा, सानो कटोराको 1 कि 2 चम्चा खाए पनि हुन्छ, 2-3 चम्चा दही चाहिँ अनिवार्य खानुपर्छ। दही सबैभन्दा राम्रो ब्रेन फुडभित्र पर्छ। त्यसकारण परीक्षा गर्नुभन्दा अगाडि, यात्रा गर्नुभन्दा अगाडि हाम्रो संस्कारमा के थाहा छ, टिका लगाइकन एक चम्मच दही खाएर पठाउने चलन छ। त्यो किन गरेका रहेछौँ भनेर अहिले यसो अनुसन्धान गर्दाखेरि त्यो एउटा ब्रेन फुड रहेछ, त्यसले सपोर्ट गर्दो रहेछ, ब्रेनलाई बढाउँदो रहेछ, आइडिया दिँदो रहेछ, मस्तिष्क बढ्दो रहेछ, त्यसकारण दही खुवाउने चलन रहेछ। ओ बस यति कुरा खानेकुरा तपाईँहरू खानु। र खाना खाने बेलामा झगडा नगरौँला। मैले भन्दैछु नि, खाना खाने बेलामा झगडा गर्नुभयो भने त्यो झगडा के हुन्छ थाहा छ? पोइजनस बन्छ, विचारमा मनमा विष पैदा हुन्छ, अनि त्यसले नेगेटिभ चार्ज गर्छ, नेगेटिभ कुराहरू पैदा गर्छ। नेगेटिभ कुरा पैदा गर्ने बित्तिकै हाम्रो पोजिटिभ थिङ्किङलाई नष्ट गरिदिन्छ, अनि हामीलाई पढ्न मुड हुँदैन, हामी पढ्न सक्दैनौँ, पढे पनि हामी बुझ्न सक्दैनौँ। त्यसकारण भाइ बहिनीहरूलाई मैले आज एकदमै टेक्निकल कुरा मात्रै सिकाइरहेको छु है, घरमा गरिने क्रियाकलाप। अर्को कुरा नम्बर थ्रीमा जति सक्यो संयम हुने, जति सक्यो झगडालाई कम गर्ने, जति सक्यो रिसाउनेलाई कम गर्ने। एक महिनासम्म सकेसम्म म रिसाउँदैन भनेर बाचा गर्ने, कबुल गर्ने, म आजदेखि रिसाउने छैन, जे जसले जे गाली गरे पनि मैले माइन्ड गर्ने रहेछ, जेसुकै होस्। बाबाले भने पनि पिर मान्दैन, आमाले भने पनि पिर मान्दैन, गुरुले भने पनि पिर मान्दैन, हप्काए पनि पिर मान्दैन, जे गरे पनि पिर मान्दैन। मैले मेरो मनलाई चाहिँ डिस्टर्ब हुन दिँदैन, मेरो मनलाई चाहिँ नराम्रो बन्न दिँदैन भनेर आज सङ्कल्प गर्नुभयो भने नि हेर्नुहोस् परीक्षा पोहोर सालको भन्दा राम्रो रिजल्ट आउँछ। तिन चारवटा तपाईँहरूलाई यस्तो राम्रो महत्त्वपूर्ण कुरा तपाईँहरूलाई मैले भनिदिएको छु, जो तपाईँहरूले प्रयोग गर्नुभयो भने असाध्यै सुन्दर हुन्छ। अर्को कुरा,